नमस्ते गाइज, यहाँहरूलाई मेरो न्यू ब्लगमा welcome छ। फेरि आज एउटा ब्लग बनाउँदैछु। म यहाँ दाईसँग घुम्न जाँदैछु, अमर दाईसँग। अमर दाई welcome छ मेरो ब्लगमा।
हाम्रो भाइको योगेश भाइको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला।
दाई र म आज दाईसँग नयाँ मान्छे, दाईले यसो नयाँ ठाउँ जाउँ भनेर आज भाइलाई कुन ठाउँ आएर दाजु हामी जाने?
अब दाइ भन्ने आउँछ क्रिङग्रास भन्छ,
किङ घाँस। ए हजुर, त्यहाँ जाँदैछौँ।
दुई स्टेसन छ यहाँबाट मेट्रोबाट गएर।
ए हजुर,
अब मेट्रोमा पुगेपछि त्यहाँको क्लिप गरिदिनु।
ए त्यहाँ अब मेट्रो आज फर्स्ट टाइम चढिँदैछ। स्टेसन तल जाने बाटो हो। ए यहाँबाट अन्डरग्राउन्ड रहेछ होइन। अब यो फर्स्ट टाइम अनुभव गर्दैछु म चाहिँ मेट्रो। दाईहरू चाहिँ दिल्ली जानुहुन्छ यहाँबाट काममा, मेरो चाहिँ नजिकै परेकोले हिँड्दै जान्छु म चाहिँ। अन्डरग्राउन्डमा यस्तो छ, यहाँबाट हामी जान्छौँ। ए कार्ड पनि आइसक्यो, मेट्रो कार्ड होइन। यो कार्ड लिएर चाहिँ हामी जान्छौँ। कताबाट जानु दाइ? यहाँबाट हो। ए दाइ हामी कहाँ वेट गर्छौँ? यहाँबाट, यहीँबाट है। ए लिक नै रहेछ। यो चाहिँ अन्डरग्राउन्ड मेट्रो आउने ठाउँ हो। लिक यस्तो छ। मेट्रो पर्खिरहेछौँ हामी। ओफ, मेट्रो चाहिँ यसरी आउँदो रहेछ, हेऱ्यो है। हामी अहिले वेटिङमा छौँ, हाम्रो पनि मेट्रो आइसक्यो है। अब यहाँ हामी दाइ यही चढेर जाने होइन? वाउ, फर्स्ट एक्सपिरियन्स मेट्रोको। मेट्रोमा छिरिसकेका छौँ हामी।
Atenție! Se închid ușile.
हाम्रो डेस्टिनेसन आइसक्यो है। हामी यहाँबाट निस्केर अब अर्को ठाउँ जान्छौँ। अहिले हामी अर्को नेक्स्ट जङ्सनमा पुगिसकेका छौँ, निस्किसक्यौँ। फाइनल्ली हामी आइपुग्यौँ है यो पार्कमा। यहाँ चाहिँ यस्तो रहेछ, यहाँ चाहिँ तोप रहेछ। यहाँको पार्क चाहिँ यस्तो रहेछ है, हेर्नुहोस् साथीहरू, दामी लाग्यो। पार्क चाहिँ बबाल लाग्यो, ठुलो लाग्यो है, एकदम राम्रो लाग्यो। कुल फिल भइरहेछ। कोठामा गर्मी भइरहेको थियो अलिक। यस्तो छ रहेछ है साथीहरू, हेर्नुहोस्।
एकछिन घुमाएर यसो हावा खान
निकै ठुलो पार्क रहेछ, घुम्नलाई पनि निकै समय लाग्ने रहेछ।
होइन।
हामी बिच मार्गमा छौँ अहिले।
कत्रो मान्छे आउनु छ, खुट्टा नि हात्तीको जत्रो,
हो
खुट्टा नि हात्तीको जत्रो।
साह्रै ठुलो मान्छे देखियो यहाँनिर, एकजना दाइ हुनुहुँदो रहेछ, अनौठै लाग्यो। किड्सहरू खेल्ने ठाउँ पनि रहेछ।
गर्मी भयो यार।
यहाँ चाहिँ पानी किन्दैछौँ हामी, दाजुभाइ पानी खाँदैछौँ यहाँनिर। अलिक गर्मी भयो हिँड्दा हिँड्दै। अमर दाइ, यसलाई कति पर्छ दाइ यो यहाँ पानीलाई कति पर्छ?
अहिले गर्मी सिजन छ अहिले।
5 ले है।
पाँच ले पर्छ दुईवटालाई 10। ठिकै हो, पब्लिक अनुसारले।
यो के पार्क हो दाजु यो?
यो क्रिङघाँस पार्क हो, क्रिङघाँस।
हजुर, क्रिङघाँस पार्क। निकै बबाल रहेछ, ठुलो रहेछ है यो पार्क चाहिँ, घुम्नलाई आउनुलाई एकदम।
अब यो डाँडा छ नि, देखेको डाँडा, त्यहाँ पल्लोपट्टि समुद्र हो।
हजुर हजुर, ए अँ, ए हस् दाइ,
त्यहाँ जाउँ एकछिन, अन्त खुट्टा मिलाएर
हो एकदम। अमर दाइ कति पो भयो यता आउनुभएको?
म अहिले 20 महिनामा जाँदैछ।
20 महिना भयो है। दाइ
अब 2 साल होला, 2 साल।
2 साल हुन लागेको छ। दाइ भेटेकोले गर्दा एकदम खुसी लागिरहेको छ यहाँनिर। अग्रज दाइ यहाँको बारेमा धेरै कुराहरू उहाँले सिकाउनु भएको छ मलाई होइन। अनि आज यहाँ घुम्न पनि ल्याइदिनु भयो, एकदम thanks दाइ, अमर दाइ।
अब बिस्तारै बिस्तारै सबै कुरो यो नर्मलै हो।
एकदम फ्रेस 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 भयो क्या।
योभन्दा अझै धेरै धेरै राम्रो ठाउँ छ। यो भनेको हाम्रो नर्मल एकदम हाम्रो रुमदेखि नजिक हो।
हजुर,
यो 2 स्टेसन मात्रै हो, समथिङ कति 2-3 मिनट 6 मिनट मात्रै पर्छ मेट्रोदेखि, खासै टाढो त होइन।
त्यही पनि हजुर बबाल दाइ।
अरू छ, राम्रो राम्रो छ ठाउँ, बिस्तारै बिस्तारै घुम्नुपर्छ।
हस् दाइ, हस्। वाउ दाइ, अमेजिङ। यो समुद्र हो दाइ? हजुर?
कहाँदेखि काटेर ल्याएको थोरै मात्रै।
ए थोरै मात्रै हो, तर बबाल छ त नि दाजु। ल यस्तो रहेछ यहाँनिर समुद्रको भाग पनि देखियो अलिकति। यस्तो रहेछ साथीहरू, हेर्नुहोस्, समुद्रको अलिकति भाग पनि देखियो यहाँनिर, एकदम मजा आयो।
उज्यालोले मलाई देख्यो टाढा कतै, फुलले मन सजाए।
ल साथीहरू, आजको दिन छुट्टीमा निकै रमाइलो भयो दाइसँग घुमेर। यता समुद्र बिच छेउमा पनि आइयो है दाजु, फोटो भिडियो खिच्यो, टिकटक एक दुईवटा बनाइयो। अब फर्किँदैछौँ। आजको मेरो भ्लग चाहिँ यतिमै म इन्ड गर्छु होइन। अब बाँकी दिनहरूमा फेरि बनाउँला, भेटौँला,
नेक्स्ट विक कमिसन न कमिसन।
आइरहन्छ अब बिस्तारै बिस्तारै है। माया गरिदिनु होला।
नयाँ नयाँ ठाउँ, नयाँ नयाँ परिवेशमा हामी देखाउनेछौँ।
त्यही त अलिकति।
अर्को हाम्रो हुन्छ यो वर्ल्डको तेस्रो यो बिल्डिङ, हेभी बिल्डिङमा जानेछौँ होइन।
हजुर, हेर्दै गर्नुहोला, माया गरिदिनु होला।
नेक्स्ट अब अर्को छुट्टीमा सायद।
मेरो यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है, लाइक कमेन्ट सेयर गरिदिनु होला।
थोरै गर्मीको कारणले खासै बाहिर निक्लिनु मन चाहिँ हुँदैन, त्यही पनि
त्यस पनि यसो मिलाएर बेला बेलामा निस्किँदाखेरि म भ्लग लिएर आउँछु दाइसँग है त।
टाइम मिलाएर।
ल माया गरिदिनु होला guys. See you next vlog, bye bye.